हेलो साथीहरू, welcome. आज चाहिँ मसँग छ मकैको चामल, अन्त नेपालबाट हाम्रो दादाले पठाइदिनु भएको सिकुटी, डल्ले खोर्सानी, अन्त भाउजूले ल्याइदिनु भएको आँपको अचार अनि मकैको चामल आजको मेरो। अब चाहिँ म खान्छु है, अब चाहिँ म खान्छु है त। धेरै वर्ष पछाडि हो मकैको चामलको भात खान लागेको चाहिँ, धेरै वर्ष भयो। पहिला पहिला अब केटाकेटीमा है, यही मकैको, यो चाहिँ प्याज हो, लसुन। पहिला केटाकेटीमा मकैको चामलको भात खानु पर्दाखेरि कस्तो चित्त दुख्थ्यो, अहिले अब त्यही खानालाई हेर्नुहोस् कति तडपिनुपर्छ। यो चाहिँ राँगाको सिकुटी हाम्रो जीवन दादाले पठाइदिनु भएको काठमाडौँदेखि। Thank you so much दादा। टेस्ट गर्छु, खाएँ ल। मिठो छ। मैले पकाएको होइन ल, सरी। अत्यन्तै मिठो कालो दाल, डल्ले खोर्सानी। माया भाउजू, हजुरलाई पनि thank you so much है। हजुरले गर्नुहुँदा आँटो आँटो भन्दछ, हामी चाहिँ मकैको चामल भन्छौँ। सो जे भए पनि धेरै वर्षपछि टेस्ट लिन पायो। Thank you भाउजू। मेरो प्लेट सानो भएन साथीहरू। अब अहिले खाएको, फेरि ठ्याक्कै भोलि खाने हो नि त। ए, भरे त साँच्ची हाम्रो फेरि रामेनको पनि आउँछ है साथीहरू, भिडियो रामेनको। फेरि यो चाहिँ आँपको अचार। कति धेरै खाएको भनेर नतर्सिनु होला है। डल्ले। यस्तो मिठो मङ्कुङ्ग बास्ना छ डल्लेको। जे भए पनि बहराइनमा बसेर पनि नेपालको खानेकुराको स्वाद लिनु पाइएछ। टिकटकबाट मेरो कामले गरेर मैले यति माया पाएको छु दादाहरू, भाउजू, सबै दिदीहरूदेखि। Thank you so much हजुरहरू सम्पूर्णलाई है। दिदीले कालो दाल पकाउनु भएको क्या मिठो लाग्छ क्या मलाई। सिकुटी चाहिँ म अलिक टोक्नलाई झ्याउ लाग्छ क्या, यस्तो गल्ने। दाँतै के गरेर त खोर्सानी टोक्दा त। दिदी र मेरो दुवैजनाको भिडियो भए चाहिँ राम्रो हुन्थ्यो होला है। अब सँगै खान पाउँदैनौँ नि त, एकजना काम गर्नु पऱ्यो, एकजना खानु पऱ्यो।
एकदमै मिठो पाराले पकाउनु भएको दिदीले। म त पकाएको होइन, मैले त पकाएको होइन है साथीहरू, म भ्याउँदिनँ क्या। खोर्सानी खुवाइ चाहिँ खत्रै छ साथीहरू। अब पिरो भयो, यो एउटा मात्रै खान सकिने अब डल्ले। अहिले चाहिँ पिरो भयो क्या। पङ्खा घुमाउनु पऱ्यो, गर्मी भयो, पिरो भयो। अब तातो तातो खाना गर्मीमा डल्ले खोर्सानी। बिचरा भाउजूले मेरो लागि दुःख गरेर नेपालमा जानुभएर, जानुभएको बेलामा आँप फलेको सिजनमा टन्न अचार बनाएर ल्याइदिनु भयो। भाउजूलाई धेरै सम्झेको छु है भाउजू। पिरो भयो। के भएको? पिरो भइरहेछ, अझै पिरो खानु मनपर्छ। मैले के खोजेको, काल खोजेको कि के हो? कस्तो पिरै भन्नु नि त ल अहिले। यसको भित्र हेर्नु मसला पसेको रहेछ कि सर। पिरो भयो। बिसाउने हो कि थाहा छैन। के भन्छ त्यो बोक्रा बोक्रा चाहिँ गुलियो हुँदो रहेछ, दाना खाएपछि पिरो हुँदो रहेछ बल्ल। दुईटा डल्ले सिद्धियो। ल मेरो चाहिँ खाना फिनिस भइसक्यो, सिद्धिसक्यो है साथीहरू। डल्ले खोर्सानीको दानाले अझै टोक्नु मन लागेको क्या। कस्तो पिरो, त्यो बोक्रा खाँदा गुलियो, दाना टोक्दा पिरो हुँदो रहेछ क्या। अब बल्ल मजा आयो क्या भन्दै आजको भिडियोदेखि चाहिँ बिदा हुन चाहन्छु। सबैजनाले माया गरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अनि नयाँ साथी हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् हस्। बाई बाई, नेक्स्ट भिडियोमा भेट्नुपर्छ।